दुख्छ क्या।
उमेर अहिले कति भएको छ?
मेरो उमेर अहिले 32 वर्ष
32 वर्ष भयो होइन? 32 वर्ष भइसकेको छ। अब विवाह गर्ने उमेर पनि भइसकेको छ। यस विषयमा तपाईँको धारणा अर्थात् यस विषयमा तपाईँको विचार के छ?
बसिरहेको छु पसल व्यवसाय गरेर।
हजुर।
अब केही नभए पनि मान्छे भएपछि जीविकोपार्जन गर्न आफूले खानासम्म साधन बसिरहेको छु।
अनि तपाईँलाई अब यत्रो पसल चलाइराख्नु भएको छ, जस्तै यहाँ माथिको सामानहरू दिँदा, जस्तै यो सामानहरू दिँदा होइन, तपाईँलाई के कति अप्ठ्यारो भइरहन्छ?
अप्ठ्यारो त भइहाल्छ होइन, अपाङ्ग भएपछि त्यो समाजमा आफ्नो अर्को मान्छेको सहारा चाहिन्छ, सहाराको कारणले सक्छु, नत्र आफै त सक्न अप्ठ्यारो।
हजुर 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 हजुर
दृष्टिकोण त फरक नै हुन्छ होइन, समाजले हेर्ने दृष्टिकोण र व्यक्तिले हेर्ने दृष्टिकोणमा फरक नै हुन्छ होइन।
हजुर हजुर
जस्तो अब राज्यले जुन दृष्टिकोणमा हेर्ने अवसर दिएको छ त्यो दृष्टिकोणमा समाजले पनि हेरिदिनु पर्थ्यो होइन, तर समाजले हेरेको रेकर्ड छैन हाम्रो समाजमा।
हजुर। ओह्रालो चढ्दा होइन, ओह्रालो झर्दा अलिकति तपाईँलाई के कस्तो अप्ठ्यारो भइरहन्छ?
मलाई अप्ठ्यारो त भइहाल्छ होइन, मेरो हिँडडुल गर्दाखेरि हिँडडुल गर्न सकिँदैन होइन, अब तलमाथि जान साह्रै अप्ठ्यारो हुन्छ।
हजुर हजुर सबैलाई नमस्कार, म आदित्य बुढाकाजी। अहिले म बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका अर्थात् बझाङ जिल्लाको सदरमुकाम चैनपुरमा छु र आज मसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो समाजले पछि पारेको र एउटा अपाङ्ग व्यक्ति हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, उहाँसँग कुराकानी गर्नेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै विभिन्न भिडियोहरू हेर्नको लागि गजबको टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। स्वागत छ हजुरलाई गजबको टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम पदमबहादुर रावल, बझाङ जयपृथ्वी नगरपालिका वार्ड नम्बर 10 चैनपुर बझाङ।
हजुर हजुर। अनि अहिले के गर्दै हुनुहुन्छ? अहिले तपाईँले के गरेर दिन बिताइराख्नु भएको छ?
बसिरहेको छु पसल व्यवसाय गरेर।
हजुर
अब केही नभए पनि मान्छे भएपछि जीविकोपार्जन गर्न आफूले खानासम्म साधन बसिरहेको छु,
हजुर। जस अहिले दिनहरू बसेर नै बिताइराख्नु भएको छ होइन?
बसेर बितिरहेको छु।
अनि तपाईँलाई अब यत्रो पसल चलाइराख्नु भएको छ, जस्तै यहाँ माथिको सामानहरू दिँदा, जस्तै यो सामानहरू दिँदा होइन, तपाईँलाई के कति अप्ठ्यारो भइरहन्छ?
अप्ठ्यारो त भइहाल्छ होइन, अपाङ्ग भएपछि त्यो समाजमा आफ्नो अर्को मान्छेको सहारा चाहिन्छ, सहाराको कारणले सक्छु, नत्र आफै त सक्न अप्ठ्यारो नै हुन्छ।
हजुर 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 हजुर। जस अप्ठ्यारो नै हुन्छ। जहिले अहिले जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, तपाईँलाई हेर्नको लागि, हाम्रो यो कार्यक्रम हेर्नको लागि यी व्यक्तिहरूले के मतलब तपाईँलाई एउटा अपाङ्ग भएको व्यक्तिहरूलाई के कस्तो दृष्टिकोणले हेरिरहेका छन्?
दृष्टिकोण त फरक नै हुन्छ होइन, समाजले हेर्ने दृष्टिकोण र व्यक्तिले हेर्ने दृष्टिकोणमा फरक नै हुन्छ होइन।
हजुर हजुर
जस्तो अब राज्यले जुन दृष्टिकोणमा हेर्ने अवसर दिएको छ त्यो दृष्टिकोणमा समाजले पनि हेरिदिनु पर्थ्यो होइन, तर समाजले हेरेको रेकर्ड छैन हाम्रो समाजमा होइन।
हजुर हजुर
अपाङ्गता भएका व्यक्तिहरूलाई सर्वप्रथम कुनै दशा केही लाग्यो भनेर गर्ने औषधि उपचार गर्ने प्रचलन छ होइन, तैपनि राम्रै छ भनौँ।
हजुर।
देशले हेर्ने कुरा एउटा समाजले हेर्ने दृष्टिकोण र राज्यले हेर्ने दृष्टिकोण चाहिँ बझाङमा फरक नै छ।
फरक नै छ होइन? जसो अहिले अब अपाङ्ग भएका व्यक्तिहरूलाई सरकारले पनि केही राहत भनौँ, अब केही न केही अलिकति अब उहाँहरूलाई एउटा के भन्छन्, एउटा सहयोग गरिरहेको हुन्छ होइन, त्यो के कस्तो छ अहिले? तपाईँले पाउनु भएको छ कि छैन?
अब सरकारले दिएको राहत त अब पाइरहेको छु होइन, तर विकटमा चाहिँ अब आफ्ना आसेपासहरूलाई दिने होइन, वास्तविक अपाङ्गता भएको व्यक्ति को हो होइन, को बढी पीडित भएको छ त्यस्तालाई दिनुपर्नेमा त्यस्तो प्रावधान चाहिँ हाम्रो छैन होइन।
हजुर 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 हजुर
जो आफ्ना छन् होइन, जो पीडित नभएकै मान्छे हुन्छ जसको घरमा जो बढी पीडित हुन्छ त्यसलाई राहत दिएको भए राम्रो हुन्थ्यो होइन भन्ने कुरो हो।
हजुर
अब राहत त अब प्रायः जसो अपाङ्गता भएका व्यक्तिहरूलाई बाँडेको अपाङ्गता भएकालाई दिन्छ होइन, तर त्यसमा पनि जो बढी पीडित छ उसलाई दिएको भए राम्रो हुन्थ्यो भनेर
हजुर हजुर। ए, अनि त्यो सरकारबाट पनि अब जति पनि अब आएको छ त्यो तपाईँ कहाँ त्यति नै पर्याप्त पुगिरहेको छैन, मतलब बिचमै अब त्यो अरूले अब आफन्तहरूलाई उ गर्ने त्यो त्यस्तो काम भइरहेको छ होइन?
त्यस्तो काम भइरहेको छ।
हजुर। जस्तै अब तपाईँको अब भनौँ हाइट अलिकति एकदमै अलिकति हिँडडुल गर्नको लागि अलिकति असहज जस्तो होइन, बाहिर अलिकति उकालो ओह्रालो चढ्दा होइन, ओह्रालो झर्दा अलिकति तपाईँलाई के कस्तो अप्ठ्यारो भइरहन्छ?
मलाई अप्ठ्यारो त भइहाल्छ होइन, मेरो हिँडडुल गर्दाखेरि हिँडडुल गर्न सकिँदैन होइन, अब तलमाथि जान साह्रै अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो उकालो हिँड्दा ओह्रालो झर्दाखेरि साह्रै अप्ठ्यारो हुन्छ होइन, सिधा बाटोमा अलिअलि हिँड्न सक्छु तर उकालो चढ्न चाहिँ अलि अप्ठ्यारो नै महसुस हुन्छ, अब अप्ठ्यारै छ भनौँ।
हजुर हजुर हजुर। जस अप्ठ्यारो नै छ। अहिले यो एउटा सदरमुकाम चैनपुरमा त्यस्तो अपाङ्ग मन्त्री अर्थात् कुनै पनि त्यस्तो केही छ कि छैन, त्यस्तो वातावरण छ कि छैन?
अपाङ्ग मैत्री वातावरण सदरमुकाम चैनपुरमा छैन है।
हजुर
अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो दृष्टिकोणले हेर्ने होइन, के गर्ने होइन, अपाङ्गता भएका व्यक्तिहरूका अधिकारका लागि के गर्ने भन्ने कुनै पनि सङ्घ संस्थाले सदरमुकाम चैनपुर वरिपरि सार्वजनिक स्थलमा गरेको रेकर्ड पनि छैन होइन।
हजुर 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 हजुर
तपाईँ आफै देख्न सक्नुहुन्छ सदरमुकाम चैनपुरमा कहीँ पनि अपाङ्ग मैत्री एउटा पम्पलेट पोस्टर टाँसेको कहीँ देख्नुहुन्न तपाईँ। सङ्घ संस्थाहरू देख्नुहुन्छ अपाङ्गता सम्बन्धी हामीले काम गऱ्यौँ, हामीले यस्तो गऱ्यौँ भनेर, तर सार्वजनिक स्थलमा टाँसेको त्यो रेकर्ड कुनै पनि ठाउँमा देखिँदैन।
हजुर, त्यस्तो कहीँ छैन। हजुर हजुर हजुर
कारण उनीहरूले त्यो पैसा अपाङ्गता भएका व्यक्तिलाई होइन कि कसरी लगानी गरिरहेका छन् भन्ने कुरो हो कि।
हजुर
जस्तो मैले अब भनौँ न, सङ्घ संस्थाले अब पोस्टर पम्पलेटहरू टाँस्दाखेरि होइन, उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको पहुँचको लागि टाँस्नु पर्यो होइन।
हजुर हजुर
अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो पोस्टर टाँस्दाखेरि होइन, सदरमुकाम चैनपुरमा चौरामा जानुहोस्, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको एउटा पोस्टर पम्पलेट टाँसिएको रेकर्ड छैन हो।
हजुर हजुर छैन छैन।
बस पार्क जानुहोस्, त्यहाँ पनि छैन होइन। अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो व्यक्तिसँग पहुँच कसरी पुर्याउने कसैलाई पनि थाहा छैन होइन।
हजुर हजुर
तर थाहा त छ, देखेको त छ, सुनेको छ, तर तिनीहरूले त्यो कार्यान्वयन गरेको छ कि छैन भन्ने कुरो हो कि।
हजुर, पक्कै पनि हामी यस्ता पिछडिएका विभिन्न व्यक्तिहरूलाई समेटेर अर्थात् तपाईँहरूको गाउँठाउँमा पनि यस्तै पिछडिएका व्यक्ति अर्थात् विभिन्न अपाङ्गहरू, विभिन्न दिनदुखीहरू, विभिन्न कला प्रतिभा भएका व्यक्तिहरू छन् भने पक्कै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट गएर तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी हामी सदरमुकाम चैनपुरभित्र के कस्तो छ त अवस्था, त्यो तपाईँहरूमाझ हामी अर्को भिडियोमा लिएर आउनेछु र उहाँसँग हामी केही रमाइला तिता मिठा कुराकानीहरू गर्नेछु। र अनि अब तपाईँको उमेर अहिले कति भएको छ?
मेरो उमेर अहिले 31, 32, 33 वर्ष भयो।
कति, 32 या 33 कति भयो?
32 वर्ष भयो।
32 वर्ष भयो होइन? 32 वर्ष भइसकेको छ। अब विवाह गर्ने उमेर पनि भइसकेको छ। यस विषयमा तपाईँको धारणा अर्थात् यस विषयमा तपाईँको विचार के छ?
त्यस्तो विचार छैन।
हजुर, त्यसो विवाह गर्ने विचार छैन होइन? किन अब मात्र अब उमेर अब विवाह?
किन उमेरभन्दा पनि आफैले आफैलाई पाल्न मान्छे त्यो मानवता हो होइन।
हजुर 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 हजुर
अब आफै नै सक्दिनँ, विवाहको त कुरै छोडौँ होइन।
हजुर
एक छाक खान पनि मलाई कति असहज छ, अब त्यो कुरा त अलग्गैको कुरा भयो नि त।
हजुर हजुर।
त्यसैले
त्यही त, तपाईँको कुरा पनि एकदमै स्वाभाविक हो। कति पढाइ कतिसम्म गर्नुभएको हजुरले?
मेरो त 12 पास हो।
12 पास होइन? यस्तो अवस्थामा पनि अब तपाईँ अब हाम्रो पहाडी पहाड छ होइन, यो ठाउँमा पनि अब स्कुल अब हाम्रो नजिक हुँदैन। त्यो ठाउँमा तपाईँले घरबाट स्कुल जानको लागि के कस्तो वातावरण थियो, के कसरी जानुहुन्थ्यो र कसरी तपाईँले पढाइ कम्प्लिट गर्नुभयो 12सम्म?
मैले घरबाट स्कुल जाँदाखेरि ऊ बेला हिँड्न सक्थेँ होइन।
हजुर हजुर
अब समयले भनौँ अथवा जति जति आफूलाई उमेर बढ्दै गयो होइन, त्यो आधारमा शरीरलाई पनि अप्ठ्यारो महसुस हुँदै गयो होइन।
हजुर
अब स्कुल पढ्दाखेरि अब साथीहरूले बोकेर लग्थे होइन।
हजुर
अब साथीहरूले बोकेर लग्थे, स्कुल पढ्थे, खुसी हुन्थ्यो होइन।
हजुर
जतिसम्म म स्कुल जान्थेँ राम्रै हुन्थ्यो, स्कुल पढ्दाखेरि ठिकै हुन्थ्यो।
हजुर
तर अब जति जति उमेर बढ्दै गयो त्यति त्यति शरीरलाई असहज स्थिति परिणाममा परिणत भयो होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ साह्रै अप्ठ्यारो छ। अहिले यहाँदेखि त्यहाँसम्म जान पनि मलाई अप्ठ्यारै महसुस हुन्छ, जान सक्दैन होइन।
हजुर।
अब त्यस्तै हो।
नै त्यति बेला अब तपाईँले घरबाट स्कुल जाँदाखेरि अब हिँडेरै जानुहुन्थ्यो होइन?
हिँडेरै जान्थेँ, नजिक नजिक स्कुल थियो होइन।
हजुर हजुर,
घरबाट स्कुल जाँदाखेरि कम्तीमा 10 मिनटको बाटो हुनाले सजिलैसँग जान सकिन्थ्यो।
10 मिनटको बाटो थियो। तपाईँले लगभग 1देखि 12 पढ्दासम्म तपाईँ हिँडेर नै जानुभयो होइन?
हिँडेरै गएँ होइन।
हजुर
प्रायः जसो त्यहीँ भुपुरमा बसेको थिएँ म पढ्दाखेरि होइन।
हजुर।
केही दिन कुनै कुनै दिन चैनपुर आउँथेँ, न त भुपुरमै बस्थेँ।
अनि अब एउटा कुरा जोड्न चाहे, अनि घर परिवारमा को को हुनुहुन्छ? बुवा आमाहरू होइन, दाजुभाइहरू, आफन्तहरू?
बुबा भाइ छ होइन, अरू त आमा छ होइन, बुवा छैनन्, भाइहरू छ।
हजुर हजुर हजुर। जसो घर परिवारबाट ठिकठाक नै छ सबैले? हजुर हजुर, गाउँ समाजले।
घर परिवार समाजले गाउँले समाजले चाहिँ ठिक छ होइन, तर बाहिरीको समाज चाहिँ अलि नकारात्मक दृष्टिकोणले हेरिदिन्छ, त्यही मात्र दुःख लाग्छ।
हजुर हजुर। यस्तो गर्दाखेरि जस्तै अपाङ्ग को कति बेला हुन्छ त्यो हामी भन्न सक्दैनौँ आदरणीय दर्शक महानुभावहरू। यस्तै हामीले अपाङ्ग भएका व्यक्तिहरूलाई सहयोग गर्ने, रोड क्रस गर्दैछन् भने हामीले रोड क्रस गर्नको लागि सहयोग गर्ने, यस्ता विभिन्न हामी सहयोग गर्न सक्छौँ। र यसै गरी उहाँ जस्ता व्यक्तिहरूलाई पनि अब सरकारबाट आएको केही राहत उहाँसम्म नपुगेको पनि हामीले जानकारी पाएका छौँ र त्यस्ता सरकारी अफिसहरूमा गएर पनि हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, को जीवनमा अर्थात् त्यही केही अविस्मरणीय घटनाहरू छन् कि त्यस्तो?
अस्मरणीय घटनाहरू त त्यस्तो खासै केही छैन है।
हजुर
अब विद्यार्थी कालमा थुप्रै कालमा रमाइलो पनि भयो होइन, साथीहरूसँग खुसियाली भयो होइन।
रमाइलो पनि भयो हजुर होइन? हजुर
आफू अपाङ्गता भएको महसुस नै हुँदैन थियो कि त्यो बेला।
हजुर
किन भन्दाखेरि विद्यार्थी भाइ अब साथीहरू हुन्छन् नि जो, तिनीहरूले सबैले माया गर्थे होइन।
हजुर हजुर
मलाई आफू अपाङ्ग भएको मलाई महसुसै भएन।
हजुर
जब म भनौँ न 11-12मा पढ्न थालेँ, त्यसपछि म हिँड्नलाई जति जति उमेर भयो असहज स्थिति भइसकेपछि मात्र मलाई अपाङ्गता भएको छु रहेछु भन्ने महसुस भयो होइन।
हजुर हजुर
अब जन्मकालमा कुरा गर्दाखेरि मेरो वास्तविक जन्म गर्दाखेरि होइन, उहिले जन्मिँदाखेरि छोराको स्थितिमा धेरै राम्रो मान्थे होइन।
हजुर हजुर
उ बेला छोरा जन्म्यो भने यो संसारमा होइन धेरै खुसी हुन्थे, छोरी जन्म्यो भने नराम्रो मान्थे त्यो बेलाको समयमा होइन।
हजुर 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 हजुर
तर जे होस् अब त्यो बेलासम्म त्यस्तो मान्थे। अब भनौँ न छोरा जन्मेको कारणले मेरो बुवाले होइन उ बेला यसो गाउँको अरूबाट सुनेको होइन मैले, अब मलाई उपचार गर्न इन्डियासम्म लगेको थिएँ अरे है।
हजुर हजुर जसो अब तपाईँको यो अलिकति केही गर्नुको लागि, ठिक गर्नुको लागि इन्डियासम्म।
म उहिले हिँड्न सक्दैन थिएँ अरे होइन।
हजुर
हिँड्न नसकेको कारणले उनीहरूले इन्डियासम्म उपचार गर्न लगेको। मेरो अङ्कल त्यो बेला इन्डिया बस्नुहुन्थ्यो होइन।
हजुर
उहाँले म 10 कक्षा पढ्दासम्म उहाँले औषधि पठाइदिनु हुन्थ्यो। म 10 कक्षा पढ्दासम्म औषधि इन्डियाकै औषधि खान्थेँ होइन।
हजुर। मतलब तपाईँ जन्मदेखि नै यस्तो हुनुभयो या अरू केही घटना दुर्घटनाहरूबाट हुनुभएको?
म जन्मदेखि हो होइन, जन्मदेखि हिँड्न चाहिँ अप्ठ्यारो हुन्थ्यो होइन।
जन्मदेखि।
जब म जन्मेँ होइन, जन्मदेखि तलमाथि गर्न साह्रै अप्ठ्यारो हुने, भुइँमा शरीर लाग्ने त्यस्तो अवस्था थियो होइन।
हजुर हजुर हजुर
जब म इन्डिया गएर जब उपचारमा गरेँ होइन, म अलिकति यतिसम्म भयो भने हिँड्न सक्ने इन्डिया गएर भए हो होइन।
हजुर। जस्तै अब अरू व्यक्ति सामान्य व्यक्तिहरू छन् नि, त्यस्तै अब तपाईँ पनि म सामान्य व्यक्ति यिनीहरू जस्तै भइदियो भने होइन केही गर्थे अर्थात् केही अब म त्यस्तो भइदियो भने हुन्थ्यो भन्ने के तपाईँले अब तपाईँको मनमा विचारहरू आउँछन् कि आउँदैनन्?
आउँछ, अब गर्न सक्ने भए त आउँछ, मान्छे हो होइन, मानवले केही न केही क्रियाकलापहरू गर्न त सक्छ, तर सक्यो भने के गर्नु, सोचकै भरमा सीमित हुन्छ होइन।
हजुर हजुर पक्कै पनि। हजुर हजुर हजुर
त्यो गर्नका लागि अब आफूसँग भनौँ न स्रोत साधन नहिँड्न सकिन्छ, न डुल्न सकिन्छ भनौँ न, यताउता जान सके त गर्न सकिन्थ्यो।
हजुर हजुर हजुर
अपाङ्ग भइयो होइन, अब कुनै पनि साधन भइदिएको भए म जान्थेँ, हिँड्थेँ होइन, बजार घुम्थेँ होइन, कुनै पनि ठाउँमा हिँड्थेँ, यसो तलमाथि उ गर्थेँ, मनोरञ्जन गर्थेँ।
हजुर हजुर हजुर। जस्तै अब अरू रमाइलो गर्छन्, साथीहरूसँग घुम्छन् होइन, अरू डाँडा काँडामा जान्छन्, अलिकति अब त्यस्तो अब गर्थे भन्ने सोच पक्कै पनि तपाईँको पनि आउँछ होइन?
हजुर त्यस्तै आउँछ।
हजुर हजुर।
अब के गर्नु, यस्तै हो।
जे होस् अब उकालो चढ्नको लागि अप्ठ्यारो हुन्छ या तपाईँलाई अब उकालो चढ्दाखेरि चाहिँ अलिकति हामीले देख्यौँ अलिकति जे होस् अब ढिलै भए पनि अब तपाईँ अलिकति ठिक ठिक नै हुनुहुन्छ, ओह्रालो झर्दाखेरि सिँढीमा झर्दाखेरि कस्तो हुन्छ तपाईँलाई?
अब सिँढी उड्किँदा ओर्लिँदाखेरि दुःख त हुन्छ होइन, त्यसैले त म तलमाथि गर्न अब जोर्नीहरू दुख्छन्, अप्ठ्यारो महसुस हुन्छ तलमाथि माथि तल गर्दाखेरि।
हजुर हजुर हजुर
त्यसैले म प्रायः जसो जोर्नीहरू दुख्छन् भनेर म आफै बसिरहन्छु।
हजुर।
अब यसरी हिँड्दै गऱ्यो भने त कम दुख्छन् होला, तर म प्रायः जसो कमै हिँड्छु। म पनि चढ्न सक्दैन थिएँ तलमाथि माथि, अप्ठ्यारो हुन्थ्यो।
जस्तै हजुर हजुर। जस्तै अब यो बजारहरूमा यति धेरै ठुल्ठुलो घरहरू छन् होइन, अब जस्तै अब तपाईँ पनि अब पहिलो तलामा बस्नुहुन्छ, दोस्रो तलामा या तेस्रो कुन तलामा बस्नुहुन्छ यहाँको?
म चैनपुरमा भन्दाखेरि तलै बस्छु होइन।
हजुर तलै, जे होस् तलै बस्नुहुन्छ हजुर।
पहिलो तलामा दोस्रो तलामा जान अलि अप्ठ्यारो महसुस हुन्छ होइन, त्यसैले तलै तलामा तल्लो तलामा बस्छु,
हजुर अब यता तल आउन माथि आउन। हजुर जे होस् अब तपाईँ अब अलिकति जे होस् अप्ठ्यारो नै छ होइन?
अप्ठ्यारो छ।
जस्तै अब व्हिल चेयर भन्ने हुन्छन् विभिन्न अब हातले गुडाउने, यस्तो प्रकारको तपाईँसँग छ कि छैन?
अब त्यस्तो मसँग त छैन होइन, व्हिलचेयरहरू त्यस्तो छैन।
हजुर के अब यस्तो अपाङ्ग संस्थाहरू छन् यस्तो तिनीहरूले दिएको छ कि छैन?
हो, अपाङ्गता संस्थाले अब दिएको त छैन होइन, अब त्यस्तै दिएको छ भन्न मिल्दैन होइन।
हजुर हजुर।
तर अब चैनपुरमा व्हिलचेयर गुडाउने एउटा वातावरण पनि छैन होइन।
वातावरण पनि छैन। हजुर हजुर
बिच सडकमा राखिएका यी भनौँ न घर बनाउन लागि राखिएका सरसामानहरूले व्हिलचेयर जान सक्ने सम्भावनै छैन।
हजुर। सरसामानहरू जताततै अब छरपट्ट पाइपहरू पनि छ होइन, पानीका पाइपहरू पनि छन्।
जताततै छरबट्ट पाइपहरू होइन। हो हो।
यो कारणले गर्दा अब सामान्य व्यक्तिहरूलाई पनि हिँड्नको लागि एउटा गाह्रो छ भने यस्ता व्यक्तिहरूलाई झनै गाह्रो भएको छ आज दशक। अब जे होस् अब अलिकति मान्छे जे जस्तो भए पनि होइन, अब रमाइलो गर्न अब धनी गरिब अपाङ्ग सामान्य जे भए पनि होइन, अलिकति रमाइलो गर्ने सबैलाई अब इच्छा हुन्छ होइन। तपाईँले त्यस्तो इच्छा हुन्छ कि हुँदैन?
अब रमाइलो अब बोलीबाट गर्न सकिन्छ होइन।
अब हजुर हजुर
अब गीत गाउन मलाई आउँदैन, नाच्न मलाई मेरो स्वास्थ्यले साथ दिँदैन होइन।
हजुर
अब सबैतिर आउँछ, ठिक छ।
अलिकति अब तपाईँ गीत सुन्नुहुन्छ, तपाईँ गीत पनि सुन्नुहुन्छ होइन, अलिकति के अब एउटा अलिकति तपाईँले नगाए आउनु आए पनि अलिकति केही न केही अब मतलब तपाईँले अब यो गीत गाउन पायो भने हुन्थ्यो भन्ने एउटा महसुस पनि हुन्थ्यो होला।
अब जे होस् अरूले गरेको मनोरञ्जन गाउन चाहिँ आउँदैन। नाइ
त्यही मार्फत अलिकति दुई चार टुक्का हाम्रो गजबको टिभी मार्फत दुई चार टुक्का एउटा
नाइ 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 जान्दैन, जाने त गाउँथेँ दुई चार टुक्का, तर म जान्दैन।
हजुर अलिकति गाउनु न एउटा, त्यसमा म पनि साथ दिउँला।
त्यो नाइ नाइ जान्दैन, जान्दै जान्दैन। नाइ नाइ साथ दिए पनि ठिक छ, म जान्दैन तर।
हजुर जस हजुर अलिकति अब केही अब उखान टुक्काहरू त्यस्तो अब केही।
ल धन्यवाद। नाइ नाइ त्यस्तो केही छैन।
हजुर हजुर। हवस् त दर्शकवृन्द, आजको छोटो अनि मिठो भिडियो यति नै थियो। भिडियो मन परेको छ भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्ता विभिन्न व्यक्तिहरूको खोजी कार्य हामी गरिरहेका छौँ र विशेष गरी आज उहाँ दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो कार्यक्रममा हामीसँग कुराकानी गरिदिनु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिलेको यस विशेष भिडियोबाट क्यामेरामा ज्ञानेन्द्र पाल र सुरेन्द्र पाल सहित म आदित्य बुढा पनि बिदा चाहन्छु। नमस्ते।